नमस्कार भाइ बहिनीलाई, आज नेपाली व्याकरणको कक्षामा भाइ बहिनीलाई स्वागत छ। आज हामी करण र अकरण क्रिया तथा वाक्यका बारेमा भाइ बहिनीहरू आज हामी छलफल गर्नेछौँ। अघिल्लो कक्षासम्म हामीले भाइ बहिनीहरू अर्कै टपिक हामीले चाहिँ अध्ययन गरेका थियौँ, छलफल गरेका थियौँ। आज नयाँ नयाँ शीर्षक लिएर चाहिँ भाइ बहिनी समक्ष उपस्थित भएको छु। त आजको नयाँ शीर्षक छ नेपाली व्याकरण सम्बन्धी करण अकरण क्रिया, करण क्रिया र अकरण क्रिया तथा वाक्य। हेर्नुहोस् यहाँ करण र अकरण क्रिया र वाक्यको बारेमा आज हामी अध्ययन गर्नेछौँ भाइ बहिनीहरू। अब करण क्रिया भनेको के हो, अकरण क्रिया भनेको के हो, करण क्रिया र अकरण क्रियालाई करणबाट अकरणमा कसरी लैजाने अथवा करण वाक्यबाट अकरण वाक्यमा कसरी लैजाने, यसको बारेमा आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। त करण अघिल्लो कक्षामा हामीले अन्य शीर्षक सम्बन्धी पढेका थियौँ, अध्ययन गरेका थियौँ। आज हामी करण, त करण हेर्नुहोस् भाइ बहिनी, करण र अकरण। करण भनेको त के? त करण क्रिया, करण क्रिया यसको अर्थ हो, छ, हुन्छ, हो, छ, हुन्छ जस्ता सकारात्मक अर्थ प्रदान गर्ने क्रिया नै करण क्रिया, क्रिया नै करण क्रिया हो भाइ बहिनीहरू, क्रिया हो। ल हेर्नुहोस् है, त्यसरी नै अकरण अथवा हेर्नुहोस् यहाँ करण क्रिया हो, छ, हुन्छ जस्ता सकारात्मक अर्थ प्रदान गर्ने क्रिया नै करण क्रिया हो भाइ बहिनीहरू। जस्तै हेर्नुहोस् यहाँ उदाहरणमा, जस्तै पढ्छ, खान्छ, गयो, लेख्नेछ, गर्दैछ, पढ्दै थियो। यस प्रकारको क्रियालाई करण क्रिया भनेर भन्छ भाइ बहिनीहरू। जस्तै वाक्य पनि हेर्नुहोस् यहाँ, वाक्य पनि हुन्छ। त्यसरी नै वाक्य पनि हेर्नुहोस् यहाँ, वाक्य पनि ऊ कविता वाचन गर्छ, यस प्रकारको वाक्यलाई पनि करण वाक्य भनेर भन्छ भाइ बहिनीहरू। करण। त्यसरी राम बजार जान्छ, यस प्रकारको वाक्यलाई पनि करण वाक्य भनेर भन्छ। त्यो करण क्रिया हो अनि यो करण वाक्य। त के भन्छ भनेदेखि करण क्रिया भनेको करण क्रियाले चाहिँ वाक्यमा होस् या अन्य ठाउँमा होस्, यसले चाहिँ हो, छ, हुन्छ जस्ता सकारात्मक अर्थ प्रदान गरेको हुन्छ भाइ बहिनीहरू। त्यस कारणले सकारात्मक अर्थ प्रदान गर्ने क्रियाहरू यस प्रकारका हुन्छन्। पढ्छ, खान्छ, गयो, लेख्नेछ, गर्दैछ, पढ्दै थियो, अथवा ऊ कविता वाचन गर्छ, राम बजार जान्छ। यस प्रकारको क्रियालाई, यस प्रकारको वाक्यलाई करण क्रिया भनेर भनिन्छ भाइ बहिनीहरू।
ल हेर्नुहोस् यहाँ, अकरण क्रिया, करण पछि अकरण जसले सकारात्मक अर्थ दिने त्यो करण क्रिया हो भने नकारात्मक अर्थ दिने अथवा हो होइन, छैन अथवा हुँदैन या भएन, हेर्नुहोस् जस्ता नकारात्मक अर्थ प्रदान गर्ने क्रिया नै अकरण क्रिया हो। अकरण क्रिया हो। ल हेर्नुहोस् भाइ बहिनी, अकरणको अर्थ हुन्छ होइन, छैन, हुँदैन अथवा भएन जस्ता यसले नकारात्मक अर्थ प्रदान गर्छ भाइ बहिनीहरू। वाक्यमा होस् या त क्रियामा होस्, वाक्य होस् या क्रिया होस्, जसले चाहिँ नकारात्मक अर्थ प्रदान गरेको हुन्छ त्यसैले अकरण भन्छ। जस्तै हेर्नुहोस् यहाँ उदाहरणमा हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै पढ्छ त पढ्दैन, यसरी पढ्दैन, त्यसरी नै खान्छ खाँदैन, है खाँदैन, त्यसरी नै भाइ बहिनीहरू गयो गएन, गएन, त्यसरी नै लेख्ने छ लेख्ने छैन, लेख्ने छैन, त्यसरी नै गर्दै छैन, गर्दै छैन। यस प्रकारको नकारात्मक अर्थ दिने क्रियालाई अकरण क्रिया भनिन्छ। वाक्य पनि हेर्नुहोस् भाइ बहिनीहरू, ऊ कविता वाचन, ऊ कविता वाचन गर्दैन। त्यसरी नै राम बजार जाँदैन, राम बजार जाँदैन। यस प्रकारको वाक्यहरू अकरण वाक्य हुन् भाइ बहिनीहरू, अकरण वाक्य। त यहाँ हेर्नुहोस्, करणको मतलब के हुँदो रहेछ त भाइ बहिनीहरू? जसले चाहिँ हो, छ, हुन्छ जस्ता सकारात्मक अर्थ त्यो क्रियामा होस् या त वाक्यमा होस्, जसले चाहिँ त्यस प्रकारको अर्थ प्रदान गरेको हुन्छ त्यस्तो क्रियालाई चाहिँ अथवा त्यस्तो वाक्यलाई चाहिँ करण क्रिया अथवा करण वाक्य भनेर भन्छ भाइ बहिनीहरू। भने अकरण होइन अथवा छैन, हुँदैन, भएन जस्ता नकारात्मक अर्थ प्रदान गरेको हुन्छ अथवा वाक्यमा होस् या त क्रियामा होस्, त्यस प्रकारको क्रियालाई चाहिँ अकरण क्रिया भनिन्छ भाइ बहिनीहरू। त जस्तैमा हेर्नुहोस् यहाँ, पढ्दैन, खाँदैन, गएन, हिँडेन, सुतेन, बसेन, गर्दैन, हैन, जाने छैन, नजाला, नपढ्ला, नसुत्ला, यस प्रकारको चाहिँ क्रियालाई अकरण क्रिया भनेर भन्छ। त कुरा के छ भने भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस्, करण र अकरण, करण र अकरण, करण क्रिया, करण क्रियाबाट अकरण क्रियामा परिवर्तन गर्नको लागि भाइ बहिनीहरू, अकरण क्रियामा परिवर्तन गर्न क्रियाको सुरुमा, सुरु, बीच र अन्त्यमा न थप्ने गर्नुपर्छ, न थप्नुपर्छ भाइ बहिनी। ल हेर्नुहोस्, करण क्रियाबाट अकरण क्रिया बनाउनको लागि, करण क्रिया छ, करण क्रियाबाट अकरण क्रिया, करण क्रियाबाट अकरण क्रिया बनाउनको लागि क्रियाको सुरुमा, क्रियाको बीचमा र क्रियाको अन्त्यमा पहिलो नियम भाइ बहिनीहरू न थपेर हामी अकरण बनाउन सक्छौँ। जस्तै हेर्नुहोस् यहाँ, जस्तैमा हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै जाऊ, ल हेर्नुहोस् यहाँ जाऊ क्रिया छ, गएछन्, त्यसरी नै गएछन्, त्यसरी नै गयो। ल यी तिनैवटा क्रियालाई ध्यान दिनुहोस् भाइ बहिनीहरू, यी तिनैवटा क्रिया करण क्रिया हो। हामीलाई करणबाट अकरण क्रियामा परिवर्तन गर्नु छ। हेर्नुहोस् यहाँ, अब यहाँ के भन्छ भने क्रियाको सुरुमा नथप्ने, क्रियाको बीचमा, क्रियाको अन्त्यमा, यसरी हामी नथपेर हामी अकरण क्रिया बनाउन सक्छौँ। जस्तै जाऊ, यसको सुरुमा हामीले नथपिदियो, नजाऊ। ल हेर्नुहोस्, आज्ञार्थक क्रिया छ यो। जा धातुबाट जाऊ भनेको छ भाइ बहिनीहरू। क्रियाको अघिल्लो स्वरूप जुन हुन्छ, जसलाई हामी चाहिँ धातु भन्छौँ अथवा क्रियामूलमा बाट चाहिँ नु हटेर जुन बाँकी रहेको अंश हुन्छ त्यसलाई हामी धातु भन्छौँ। त जा धातुबाट जाऊ आज्ञार्थक क्रिया बनेको छ भाइ बहिनीहरू। हेर्नुहोस्, यो क्रियामा अकरण बनाउँदाखेरि अगाडि नलगाएको छ, जसलाई सुरु भनेर भन्छ, सुरुमा। त्यसरी अर्को हेर्नुहोस्, गएछन्, ग ए न छन्। ल हेर्नुहोस् यसरी। अब यसमा अगाडि छ भाइ बहिनीहरू, अगाडि करणबाट अकरण, जाऊ नजाऊ। यसमा बीचमा छ, यहाँ हेर्नुहोस् बीचमा छ, गएछन्, गएछन्, गए।